ए कमल आइपुगे। के पुरा दुखी देखिन्छस् त? ब्रेकअप भयो यार, सालीले चिट गरी। अनि पुरै एन्सर देखाएर लेख्छ र यसो छोपेर लेख्नुपर्छ। म त्यसरी लेख्छु, यसो छोपेर लेख्नुपर्छ है, चिट हान्दैन उसले। अरे म माथि चिट गरी भनेको यार, म माथि। ए सरी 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 सरी। के भयो, के भएर ब्रेकअप भयो? केही होइन, त्यसको र मेरो बिचमा नि राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ थिएन क्या। ए तँलाई म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर थाहा छ है? थाहा छ। त्यसो भए भन्, why should government and citizen should maintain good mutual understanding? लु छोड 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 छोड। अनि तेरो प्रियासँग चाहिँ के भएर ब्रेकअप भयो? प्रिया? को प्रिया? रियासँग पो ब्रेकअप भएको त मेरो त। अनि तेरो गर्लफ्रेन्डको नाम प्रिया थियो होइन? ए प्रिया, प्रियासँग त कहिले कहिले ब्रेकअप भएर, एक्स भएर, फेरि प्याचअप भएर, फेरि ब्रेकअप भएर, त्यसको बहिनीसँग रिलेसनसिपमा बसेर फेरि ब्रेकअप भइसक्यो। ओहो, घरमा बसेर डोरेमन हेरेर बस्ने बेलामा त गर्लफ्रेन्ड फेरेर बसिरहेको छस्, हँ? अनि त्यो त्यसको नाम के थियो एउटा? सिमरन। सिमरनसँग चाहिँ के हो तेरो? त्यो सालीको त नामै नलिए त। किन, के भएर? सुरुमा हेर्दाखेरि त अप्सरा थिए, ओरे गरेर हेर्दा त मकैको बोरा थिए। र पनि मैले केही भनिनँ है। हामी दुईजनाको बिचमा केमिस्ट्री राम्रो थियो, बन्ड राम्रो थियो, मैले केही भनिनँ। ए तँलाई केमिस्ट्री र बन्डको बारेमा पनि थाहा छ है? हाइड्रोक्लोरिक एसिडले कुन बन्ड फर्म गर्छ? हाइड्रोक्लोरिक एसिड, यिनीहरूको बिहे भइसकेको? अरे कम्पाउन्डको नाम हो यार। लु, त्यो छोड, म तँलाई एउटा नाम भन्छु, एउटा एलिमेन्टको नाम भन्छु, त्यसको सिम्बल भन् ल। पोटासियम। के? साँच्चै पढेर आइस कि के हो? ह्याल त्यो छोड न, मेरो कहानी चाहिँ पुरा हुन दिएन पहिला। ए कन्टिन्यू कन्टिन्यू कन्टिन्यू। एक दिन मैले सोचेँ कि छुट्टीको दिन छ, होटलमा गएर कफी पिएर आऊँ न त। त मैले फोन गरेर मायाले भने बेबी, त उताबाट रिप्लाई दिन्छ म अहिले त्यसको लागि तयार छुइनँ। तयार छुइनँ? त्यो 12 वर्षको केटी, म 13 वर्षको केटा, प्लेग्राउन्डमा गएर आमचारी छिमेकीमा खेल्ने उमेरमा मैले बेबी भन्दा रिप्लाई दिन्छ म त्यसको लागि अहिले तयार छुइनँ। त्यसपछि मैले बुझेँ यो पाखे हो, पक्कै यो पाखे हो। त्यस पछाडि मैले भने डार्लिङ, त उताबाट रिप्लाई दिन्छ डार्लिङ के छ खबर? मैले भने डार्लिङ डेटमा जाउँ न त। केमा जाउँ? डेटमा, डेटमा। ओहो, एक्जामको बेला त डेट लेख्ने बेला त पछाडिको केटाको साथै लेख्थिस् त, र अहिले केटीलाई डेटमा लाने भइस्। मेरो कहानी कम्प्लिट हुन दिन्छ? Sorry sorry, continue continue continue. डेटमा जाने कुरा गरेपछि उसले भनी आज 9 बजेतिर आऊ, घरमा कोही पनि हुन्न, बाबा र मम्मी मन्दिर जानुभएको छ, घरमा कोही पनि हुनुहुन्न, मलाई पिक गरेर डेटमा जानुपर्छ। ओहो, एन्डिङ त दामी आएछ नि त। अरे के हुन्थ्यो एन्डिङ? सालीले भनेको थिएँ 9 बजे आऊ, घरमा कोही पनि हुनुहुन्न। घर पुग्दा घरमा लिटरली कोही थिएन, साली सपरिवार घुम्न गएछ र मलाई घरको सिक्युरिटी गर्नको लागि बोलाएको रहेछ। घुम्न चाहिँ कहाँ गएछन्? पाथिभरा। पाथिभरामा त केही छ ए, सिने प्लाजा। साली फिल्म हेर्न गएछ यार, र मलाई घरको सेक्युरिटी गर्नको लागि बोलाएको रहेछ। साला के त हाँस्दैछ यार यो? हिँड बाहिर बाहिर हिँड, कुस्ती खेलौँ अब, कुस्ती नै हिँड हिँड, कुस्ती खेलौँ हिँड। जिस्केको छोड्न, नजाने नजाने नजाने, नाइ नाइ।